नमस्कार सबैजनामा। सङ्घीय लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगमा नेपाल कृषि सेवा, veterinary, livestock, poultry and dairy development fisheries समूहलाई सहायक स्तर चौथो र पाँचौँ तहमा खुला प्रतियोगिता लिखित परीक्षाको नमुना प्रश्नपत्र यो छ। यो हजुरहरू पनि भेटनरी लोकसेवा आयोगको सहायक स्तर चौथो र पाँचौँको तयारी गर्दै हुनुहुन्छ भने यो बहुवस्तुगत वैकल्पिक क्वेश्चन हो। यसमा 50वटा क्वेश्चन हुन्छ, 45 मिनटको कि कपीमा अनिवार्य लेख्नुपर्छ अनि पूर्णाङ्क स्वयं पूर्णाङ्क हुन्छ। अब ढिलो नगरी यो भिडियोलाई सरासरी अगाडि बढाउँ। गाईमा रजस्वला अवधि हिट पिरियड सामान्यतया कति घन्टासम्म रहन्छ? एउटा गाईले जब बाली खोज्छ नि त्यसको हिट पिरियड कति समयसम्म रहन्छ हैन? सामान्यतया भन्दाखेरि अब यो 24 देखि 30 घन्टा। ग नम्बर एकैछिन, यसको ग नम्बर एन्सर राइट हुन्छ। अब त्यस्तै दोस्रो नम्बर क्वेश्चनतिर जाउँ। नेपालमा सबैभन्दा बढी पालिने बाख्राको जात कुन हो? यो त भन्नै पर्दैन, त सबैजनालाई थाहा रहेछ। यो खरी बाख्रा, ग नम्बर यसको राइट एन्सर। त्यस्तै तेस्रो नम्बरमा एन्थ्रेक्स रोगको कारक तत्त्व कुन हो? अब एन्थ्रेक्स रोग के कारणले लगाउँछ त्यो सोधेको छ। अब यो ब्याक्टेरिया। त्यस्तै चौथो नम्बरमा रेबिज रोगबाट मुख्य रूपमा कुन अङ्ग प्रभावित गर्छ? यो ग नम्बर स्नायु प्रणाली। त्यस्तै पाँचौँ नम्बरमा कृत्रिम गर्भाधानमा प्रयोग गरिने वीर्यको तापक्रम कति हुन्छ? यो हेर्नु है क्वेश्चन कति झुक्याएको रहेछ। कृत्रिम गर्भाधानमा प्रयोग गरिने वीर्यको तापक्रम कति रहेछ? यो नझुकिनु होला, यो तरल नाइट्रोजनको तापक्रम सोधिएको हो। अब यसको -196 डिग्री सेन्टिग्रेड लगाउनु होला। त्यस्तै अब छैठौँ नम्बरमा दुधमा पाइने मुख्य प्रोटिन कुन हो? दुधमा पाइने मुख्य प्रोटिन कुन हो? एल्बुमिन, केसिन, ग्लोबुमिन र कोलाजेन। भन्नु त हजुरहरूले कमेन्ट गर्नु त के हो? यसको राइट एन्सर ख नम्बरको हुन्छ, केसिन, मुख्य प्रोटिन केसिन हो। त्यस्तै 7 नम्बरमा गाईको सामान्य शरीरको तापक्रम कति हुन्छ? यो सेन्टिग्रेडमा सोधेको छ। हजुरलाई फरेनहाइटमा थाहा हुन्छ, यसलाई सेन्टिग्रेडमा कन्भर्ट गर्ने लोकसेवामा अब टाइम एकदम कम हुन्छ, त्यही भएर यो सेन्टिग्रेडमा पनि याद गर्दा राम्रो नै हुन्छ। अब यसको 38.5 डिग्री सेन्टिग्रेड, जुन फरेनहाइटमा हेर्दाखेरि 101 देखि 102 फरेनहाइट नर्मल तापक्रम हुन्छ, ग नम्बर। त्यस्तै 8 नम्बरमा पिपिआर रोग कुन जनावरमा लाग्छ? गाई, भैँसी, बाख्रा तथा भेडा, सुँगुर। यसको ग नम्बर राइट हुन्छ, बाख्रा र भेडामा, ग नम्बर। त्यस्तै अब 9 नम्बरतिर जाउँ। नेपालको राष्ट्रिय पशु कुन हो? नेपालको राष्ट्रिय पशु कुन हो? भैँसी, याक, गाई, घोडा। यसको राइट एन्सर कुन हुन्छ कमेन्ट गर्नु साथीहरू। यसको ग नम्बर गाई। दुध ज्वरो कुन खनिजको कमीले हुन्छ? दुध ज्वरो यानि कि मिल्क फिभर कुन खनिज तत्त्वको कमीले गराउँछ? फलाम, क्याल्सियम, जस्ता, फस्फोरस। कमेन्ट गर्नु साथीहरू कुनले गराउँछ? इङ्ग्लिसमा सोध्या भए आउँछ, नेपालीमा झुकिन्छ। दुधे ज्वरो, यसको राइट एन्सर ख नम्बर। अब 11 नम्बरतिर जाउँ। सुँगुरमा स्वाइन फिभर रोग कुन प्रकारको रोग हो?
सुँगुरमा स्वाइन फिभर रोग कुन प्रकारको रोग हो? ब्याक्टेरियल, भाइरल, फङ्गल र पोषणजन्य। ब्याक्टेरियाबाट लगाउँछ कि भाइरसबाट लगाउँछ कि फङ्गसबाट लगाउँछ कि पोषण तत्त्व खनिज मिनरलहरूको कारणले हुन्छ? कुनले हुन्छ साथीहरू कमेन्ट गर्नु छिटो छिटो। यसको राइट एन्सर ख नम्बर हो। अब माछाले अक्सिजन कुन अङ्गबाट ग्रहण गर्छ? माछाले अक्सिजन कुन अङ्गबाट ग्रहण गर्छ? फोक्सो, गिल्स, छाला, मुख। मानिसले फोक्सोबाट गर्छ। अब माछाले पनि फोक्सोबाट गर्छ कि छालाबाट कि मुखबाट कि गिल्सबाट? हेर्नु त अप्सन सब उस्ता उस्तै छ, सबै लाग्ने होइन। यो पनि राइट हो, यो पनि राइट हो, यो पनि राइट हो, कुन लगाउने? यसमा नझुकिनु होला। माछा यो गिल्सले सास ग्रहण गर्छ, ख नम्बर एन्सर हुन्छ यसको। त्यस्तै 13 नम्बरतिर जाउँ। कार्प माछाको पालनका लागि उपयुक्त पिएच मान कति हुन्छ? कार्प माछा पालनको लागि उपयुक्त पिएच मान कति हुन्छ? ल कमेन्ट गर्नु त। 4 देखि 5, 5 देखि 6, 7 देखि 9, 10 देखि 11। ल साथीहरू कमेन्ट गर्नु छिटो छिटो। उपयुक्त पिएच मान यसको ग नम्बर राइट एन्सर हुन्छ, 7 देखि 9। अब 14 नम्बरतिर जाउँ। रानीखेत रोग कुन जनावरमा लाग्छ? रानीखेत रोग कुन जनावरमा लाग्छ? गाई, बाख्रा, कुखुरा, सुँगुर। यो त भन्नै पर्दैन। यो हजुरहरूले यसमा एउटा मैले क्लु पनि दिन्छु, यो हरेकमा त लागु हुँदैन, तर जब कुनै एन्सर राइट थाहा हुँदैन त्यसलाई यस्तो तरिकाले पनि हजुरहरूले कन्भर्ट या त भनौँ न गेस गर्न सक्नुहुन्छ। यसमा हेर्नु त, गाई, बाख्रा र सुँगुर यो तिनवटा खुरपट्टा जनावर हो हैन। यो पनि खुर फाट्ने जनावर, यो पनि खुर फाट्ने जनावर, यो पनि खुर फाट्ने जनावर हैन। त्यसपछि कुखुरा खुर फाट्ने जनावर छैन, त्यही भएर यो भिन्न छ नि। अनुमानको आधारमा कहीँ राइट थाहा छैन भने यसो अनुमानको रूपमा लगाउनुहुन्छ भने यसरी पनि गेस गर्न सकिन्छ है। अब यसको रानीखेत कुखुरा हुन्छ, ग नम्बर। फेरि यो मैले यो टेक्निक सबैमा फेरि लागु हुँदैन है। कुखुरामा अन्डा उत्पादनका लागि आवश्यक प्रकाश अवधि कति हो? कुखुरामा अन्डा उत्पादनको लागि आवश्यक प्रकाश अवधि कति हो? यो लाइटले र तपाईँको दिन र रातिमा लाइट बालेर गर्छ नि, त्यो सबै काउन्ट गर्नुपर्छ। ल साथीहरू कमेन्ट गर्नु त कति हो? 6 घन्टा, 8 घन्टा, 12 घन्टा, 16 घन्टा। र छिटो छिटो कमेन्ट गर्नु। यसको राइट एन्सर घ हुन्छ, 16 घन्टा। पशुबाट मानिसमा सर्ने रोगलाई के भनिन्छ? पशुबाट मानिसमा सर्ने रोगलाई के भनिन्छ? महामारी रोग, जुनोटिक रोग, पोषणजन्य रोग, वंशानुगत रोग। अब यसमा त भन्नै परेन, यो ख नम्बरको एन्सर राइट हुन्छ। अब 17 नम्बरतिर जाउँ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको स्थापना भएको वर्ष कुन हो? नार्क नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको थियो? क नम्बर 2045 साल, ख 2046 साल, ग 2048 साल, घ 2050 साल। यो सबै विक्रम सम्वतमा छ है, नझुकिनु होला, सबै विक्रम सम्वतमा छ। यसको राइट एन्सर ग नम्बर हुन्छ, 2048 सालदेखि 2048 सालमा स्थापना भएको हो। पशु बिमामा सरकारले कति प्रतिशत अनुदान उपलब्ध गराउँछ? पशु बिमा गराउँदा एउटा गाई बराबर कति उपलब्ध गराउँछ, भैँसी बराबर या त समग्र यो पशुपालनमा? 50%, 60%, 70%, 80%। यसको 80% हुन्छ। अहिले पहिला 75 75% दिन्थ्यो, अहिले हाल 80% दिइराखेको छ। बाख्राको गर्भकाल सामान्यतया कति दिनको हुन्छ? बाख्राको गर्भकाल सामान्यतया कति दिनको हुन्छ? गेस्टेसन पिरियड, गर्भावधि, यसलाई गर्भकाललाई गर्भावधि पनि भनिन्छ। गर्भावधि 120 दिन, 150 दिन, 180 दिन, 210 दिन। सो ख नम्बर 150 दिन। भेडाबाट प्राप्त हुने प्रमुख उत्पादन कुन हो? भेडाबाट प्राप्त हुने प्रमुख उत्पादन कुन हो? दुध, ऊन, अन्डा, मह। दुध त हुनै सक्दैन, अन्डा पनि हुँदैन, मह पनि हुँदैन। ख नम्बर ऊन। पशुको शरीर तापक्रम नाप्न प्रयोग गरिने उपकरण कुन हो? स्टेथोस्कोप, थर्मोमिटर, सिरिन्ज या स्पिग्लो न्यानोमिटर। यसको ख नम्बर एन्सर राइट हुन्छ, थर्मोमिटर। अब 22 नम्बरतिर जाउँ। गाईमा गर्भ परीक्षण सामान्यतया कहिले गरिन्छ? गाईमा गर्भ परीक्षण सामान्यतया कहिले गरिन्छ? 15 दिनपछि, 30 दिनपछि, 60 दिनपछि र 120 दिनपछि। 15 दिनमा त हुँदैन, 30 दिनमा नै हुँदैन, यो 60 या 120। तर यसलाई सामान्यतया भनेको छ, सामान्यतया भन्दाखेरि मिनिमम लगाउनु पर्छ, यो 60मा राइट हुन्छ, ग नम्बरको एन्सर। अब 23 नम्बरतिर जाउँ। खोरेत कुन प्रकारको रोग हो? ब्याक्टेरियल, भाइरल, फङ्गल वा पोषणजन्य? यो त भन्नै परेन, भाइरल, ख नम्बर। नेपालमा सबैभन्दा बढी उत्पादन हुने माछा कुन हो? ट्राउट, कार्प, टिलापिया र मागो। यसको पनि भन्न पर्दैन, कार्प हो अहिले एकदम प्रख्यात। गिल्सको मुख्य कार्य के हो? खाना पचाउने, श्वास प्रश्वास गर्ने, प्रजनन गराउने र रगत बनाउने। गिल्सको सामान्य काम भनेको ख श्वास प्रश्वासमा सहयोग पुर्याउँछ। दुधालु गाईमा मेस्टाइटिसले कुन अङ्ग प्रभावित गर्छ? मुटु, कलेजो, फोक्सो, थुन। यसको ग नम्बर राइट हुन्छ। एस्केरियासिस कुन प्रकारको रोग हो? परजीवीजन्य, भाइरल, ब्याक्टेरियल वा फङ्गल? क नम्बर परजीवीजन्य। कृत्रिम गर्भाधानको मुख्य उद्देश्य के हो? रोग नियन्त्रण, जात सुधार, दुहुनो बढाउने वा खोप लगाउने। यसमा ख नम्बर अहिले माथिको सबै दिया भए हैन, रोग नियन्त्रण, जात सुधार र दुहुनो बढाउने हुँदा यहाँ माथिको सबै दिया भए माथिको सबै लगाउँदा मिल्ने हो, किनकि कृत्रिम गर्भाधानले रोग नियन्त्रण पनि गर्छ, जातको सुधार पनि गर्छ र दुध उत्पादन पनि बढाउँछ। तर अहिले यसमा सबै नभएर खोप लगाउने त हुँदैन, त्यही भएर यो जात सुधार। अब 29 नम्बरतिर जाउँ। सन्तुलित आहारमा ऊर्जा दिने मुख्य तत्त्व कुन हो? प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन वा खनिज? ऊर्जा भनेको शक्ति, शक्ति दिने भनेको त कार्बोहाइड्रेटले हो नि त, ख नम्बर। कुखुरामा गाम्बरो रोग कुन प्रकारको रोग हो? ब्याक्टेरियल, भाइरल, फङ्गल वा परजीवीजन्य? गम्बारो रोग भनेको भाइरल। वा 31 नम्बरतिर जाउँ। दुधको विशिष्ट गुरुत्व जाँच्ने उपकरण कुन हो? दुधको विशिष्ट गुरुत्व जाँच्ने उपकरण कुन हो? ल्याक्टोमिटर, ब्युटारोमिटर, हाइड्रोमिटर थर्मोमिटर। ल साथीहरू, छिटो छिटो कमेन्ट गर्नु के हुन्छ। दुधको विशिष्ट गुरुत्व जाँच्ने उपकरण कुन हो? ल्याक्टोमिटर, क नम्बर। अब 32 नम्बरतिर जाउँ। मत्स्य पालनका लागि सबैभन्दा महत्त्वपूर्ण स्रोत कुन हो? माटो, पानी, घाम, हावा। माटो पनि चाहिन्छ, पानी पनि चाहिन्छ, घाम पनि चाहिन्छ, हावा। हावा त नभए पनि हुन्छ, तर यसमा माथिका सबै नदिएको भए पानीमा लगाउँदा राम्रो, किनकि सबैभन्दा महत्त्वपूर्ण त पानी नै, पानी नभए त माछा पाल्नै सकिँदैन नि। अब 33 नम्बरमा बाख्रामा हुने पेट फुल्ने समस्यालाई के भनिन्छ? Diarrhoea, bloat, pneumonia, anaemia. Bloat. पशु स्वास्थ्य तथा पशु सेवा ऐन कुन वर्ष जारी भएको हो? 2054, 2055, 2056 या 2057? सबै विक्रम सम्बन्धमा है। पशु स्वास्थ्य तथा पशु सेवा ऐन कुन वर्ष जारी भएको थियो? 2055, ख नम्बर। अब सुँगुरको सामान्य गर्भकाल कति दिनको हुन्छ? गर्भावधि, गेस्टेसन पिरियड कति दिनको हुन्छ? 90 दिन, 100 दिन, 114 दिन, 150 दिन। यसको ग नम्बर है। अब 36 नम्बरतिर जाउँ। नेपालको राष्ट्रिय चरा कुन हो? डाँफे, मयूर, परेवा र काग। डाँफे, क नम्बर। यसको सुँगुरको सामान्य गर्भावधि कति दिनको हुन्छ? यसलाई सर्टकटमा सम्झिनलाई हैन, 3 महिना 3 हप्ता 3 दिन सम्झिँदा पनि हुन्छ। माछामा अक्सिजनको कमी हुँदा देखिने लक्षण के हो? तल बस्ने, सतहमा आउने, दाना धेरै खाने, छिटो बढ्ने। ख नम्बर। क्याल्सियमको कमीले कुखुरामा के समस्या हुन्छ? क्याल्सियमको कमीले कुखुरामा के समस्या हुन्छ? पातलो बोक्रा भएको अन्डा, पखाला, रुगाखोकी वा पक्षघात। यसको क नम्बर, पातलो अन्डाको बोक्रा हुन्छ, क नम्बर। दुधजन्य उत्पादनमध्ये दही कुन प्रक्रियाबाट तयार हुन्छ? किण्वन, उबाल्ने, सुकाउने वा चिस्याउने। यसको क नम्बर। रेबिज रोग विरुद्धको खोप कुन जनावरलाई नियमित लगाउनुपर्छ? गाई, बाख्रा, कुखुरा, भेडा। यो कुकुरलाई सब नियमित लगाउनुपर्छ। नेपालको संविधान जारी भएको मिति कुन हो? विक्रम सम्वत 2000, विक्रम सम्वत 2072 साल असोज 3 गते, विक्रम सम्वत 2073 साल असोज 3 गते, विक्रम सम्वत 2071 साल वैशाख 12 गते, विक्रम सम्वत 2074 साल मङ्सिर 10 गते। यसको क नम्बर, 2072 साल असोज 3 गते। कृत्रिम गर्भाधानमा प्रयोग हुने उपकरण कुन हो? AI gun, Syringe, thermometer, stethoscope. AI gun. पशुमा रगत जम्न सहयोग गर्ने भिटामिन कुन हो? Vitamin A, vitamin D, vitamin K, vitamin C. ग नम्बर भिटामिन के। भैँसीको गर्भकाल सामान्यतया कति दिनको हुन्छ? 280 दिन, 310 दिन, 320 दिन, 350 दिन। 310 दिन हुन्छ यसको। कुखुरामा अन्डा उत्पादन सुरु हुने उमेर कति हो? कुखुरामा अन्डा उत्पादन सुरु हुने उमेर कति हो? 10 हप्तादेखि 12 हप्ता, 18 देखि 20 हप्ता, 30 देखि 32 हप्ता, 40 हप्ता। यसको ख नम्बर हुन्छ। खासमा 16 हप्तादेखि नै पार्न सुरु भइहाल्छ। पशुको शरीरमा रगत बनाउने मुख्य अङ्ग कुन हो? मुटु, अस्थि मज्जा, कलेजो वा फोक्सो? ख नम्बर। माछा पालनमा चुन प्रयोग गर्नुको मुख्य उद्देश्य के हो? पानीको गुणस्तर सुधार गर्न, दाना बनाउन, तापक्रम बढाउन र उत्पादन घटाउन। यसको क नम्बर, पानी र माटोको पिएच सुधार गर्नुहुन्छ। त्यस्तै 48 नम्बरतर्फ, पशुमा रक्त अल्पता मुख्यतया कुन तत्त्वको कमीले हुन्छ? पशुमा रक्त अल्पता मुख्यतया कुन तत्त्वको कमीले हुन्छ? फलाम, क्याल्सियम, फस्फोरस, सोडियम। दुध उत्पादन मापन गर्ने एकाइ कुन हो? लिटर, मिटर, ग्राम, हेक्टर। मापन गर्ने भनेको लिटरमा हो। कृषि तथा पशुपन्छी सेवा विस्तारको मुख्य उद्देश्य के हो? उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नु, कर सङ्कलन गर्नु, व्यापार नियन्त्रण गर्नु, आयात बढाउनु। यसको क नम्बर राइट एन्सर हुन्छ, उत्पादन र उत्पादकत्व बढाउनु। धन्यवाद। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा एक लाइक र कमेन्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियो अझै अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद, नमस्कार।